फेरि पनि हाम्रो च्यानल हेरेर बसिरहनु भएको तपाईहरु सबैलाई स्वागत तथा जय मसीह छ। आज हामी फेरि पनि टोटोपाडाको यात्रामा छौँ। एउटा जीवन गवाही लिन भनौँ रेकर्ड गर्न हामी गइरहेका छौँ। अनि उहाँ चाहिँ टोटोहरुको बीचमा सबैभन्दा पहिला सेवा पुर्याउने, टोटो जातिको बीचमा पास्टरीय सेवाकाई गर्ने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ पास्टर दान लामाजी हुनुहुन्छ। उहाँको जीवन गवाही हामी रेकर्ड गर्न गइरहेका छौँ। हामी आशा गर्नेछौँ कि त्यो जीवन गवाहीद्वारा तपाईहरु पक्कै पनि आशिषित बन्नुहुनेछ। यो भिडियोलाई अन्तसम्म हेरिदिनुहोस् होला। अनि यो गवाही तपाईले आफ्नो प्रियजनहरूसँग, आफन्तहरूसँग पनि बाँडचुँड गर्नुहोस्। अनि हाम्रो च्यानल पहिलोचोटि हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि नोटिफिकेसन बेलको घन्टी बजाउनुहोस्। सक्नुभयो भने तपाईले कमेन्ट गर्नुहोस्, हामीलाई सल्लाह सुझाव पनि दिनुहोस्। आउने दिनहरूमा हामीले गर्नुपर्ने सुधारहरू, हाम्रो भिडियोमा भएको कमी कमजोरीहरू पनि तपाईले हामीलाई देखाइदिनुहोस्। हामी तपाईहरूको आभारी रहनेछौँ। धन्यवाद। यस समय हामी पास्टर दान लामाजीको घरमा आइपुगेका छौँ। आउनुहोस्, हामी उहाँसँग भेट्नेछौँ। म तपाईँहरूलाई उहाँसँग भेट गराउनेछु। जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। आउनुहोस्। ल, जय मसीह की। म पास्टर दान लामा टोटोपाडा गायत्री लाइनमा प्रभुको सेवा गर्छु। मेरो श्रीमतीको नाम श्रीमती सूचना टोटो अनि मेरो परिवारमा दुई नानीहरू छन्। छोराको नाम अभिनादव अनि मेरो छोरीको नाम प्रेजी तामाङ। दुईजनाको विवाह भइसकेछ अनि यस समय आफ्नो आफ्नो काममा तिनीहरू व्यस्त छन्। मैले तपाईँहरूलाई नाम भनिसकेँ, तर एक्चुली म लङ्कापाडाको, मेरो जन्म चाहिँ लङ्कापाडा हो। मेरो बाल्यकाल वहाँ नै सुरु भएको अनि जवानी अवस्थासम्म म त्यहीँ नै थिएँ। त्योभन्दा अगाडि हामीले प्रभुलाई पाउनुको कारण चाहिँ मेरो आमाको द्वारा हो। 1975 सालमा मेरो आमा अनि मेरो आपाले प्रभुलाई ग्रहण गरेको, जति बेला हामी सानसानै थियौँ, बचपनै थियौँ। त्यो अवस्थामा मेरो आमा सिकिस्त बिमारी हुँदाखेरि मेरो आमालाई सुसमाचार सुनाउने प्रभुको दासहरू आएर सुसमाचार सुनाउनुको पश्चात मेरो आमालाई प्रार्थना पनि गरिदिनु भयो र मेरो आमा निको हुनुको बाद हामीले मेरो आमा र आपाले प्रभुलाई ग्रहण गर्नुभयो। अनि त्यसरी नै मेरो जवानी बाल्यकाल त्यहाँ बित्यो। बितेर जाँदा यस्तै जवानी अवस्थामा धेरै बरालिएर पनि हिँडेँ, प्रभुको सङ्गतिदेखि टाढा भएर हिँडेँ, धेरै परमेश्वरको विरोधमा कामहरू गर्दै हिँडेँ। तर जब परमेश्वरले मलाई बोलाउनु भयो, जब परमेश्वरले मलाई उहाँको कामको लागि बोलाउनु भयो, भयङ्कर ठुल्ठुलो बिमारहरूबाट म गुज्रेर आएँ। एकपल्ट मेरो भयङ्कर ठुलो अपरेसन पनि भयो बाल्यकाल जवानी अवस्थामा, जस्तो 22-23 वर्षको उमेरमा मेरो युरिन ब्लक भएर मेरो ठुलो अपरेसन पनि भएको थियो। त्यो समय जब म युरिन ब्लक भएर म सिरियस अवस्थामा थिएँ, झन्डै 3.5 महिना म हस्पिटलमा थिएँ। 15 दिन त गरगन्डा हस्पिटलमा थिएँ, बाँकी समय लङ्कापाडा आफ्नै गाउँको हस्पिटलमा थिएँ। बगानको अवस्था त्यति बेला त्यस्तै थियो, तपाईँहरू जान्नुहुन्छ। कष्ट थियो, बहुतै नाजुक थियो परिस्थिति। तर परमेश्वरले ती सबै कुरोहरूद्वारा मलाई सेवकाईतिर डोराउँदै हुँदो रहेछ भन्ने कुरो चाहिँ अहिले मैले थाहा पाएँ। अनि 3.5 महिना जब हस्पिटल बसेर निक्लेँ, त्यसको पास स्वस्थ भएँ। त्यसको पश्चात फेरि म संसारपट्टि नै फर्केँ। तर हाम्रो प्रभुको इच्छा चाहिँ मलाई उहाँको सेवकाईतर्फ थियो। मैले जानेको थिइनँ, मैले बुझेको थिइनँ मलाई उहाँले बोलाउनु हुँदैछ भन्ने। तर जब म दोस्रोचोटि मलाई जब साह्रो बिमार भयो, मेरो मुखबाट पुरा ब्लिडिङ भयो, म 3 दिन हस्पिटलाइज थिएँ। त्यहाँ अघि नै मैले तपाईँहरूलाई भनिसकेको थिएँ कि दुईजना प्रभुको दासहरू पास्टर पिजन जोसेफ अनि पास्टर टिएल गतराज। पास्टर टिएल गतराज चाहिँ हुनुहुन्न, प्रभुमा सुतिसक्नुभयो।
पास्टर पी जोहन जोसेफ चाहिँ हुनुहुन्छ, सिलगढीमा हुनुहुन्छ। उहाँले आएर मलाई जब प्रार्थना गरे हस्पिटलमै, मैले त्यति नै बेला आफ्नो जीवनलाई प्रभुको हातमा समर्पण गरेँ र प्रभुले मलाई त्यति नै बेला निको पार्नुभयो। अनि त्यहाँदेखि चाहिँ मैले फैसला गरेँ, म बगानको वर्कर थिएँ, मैले त्यो बगानको कामलाई छोडेँ। त्यसको पश्चात म प्रभुको सेवकाई गर्छु भनेर मैले निर्णय गरेँ र प्रभुको सेवकाईतर्फ लागेँ। यसरी प्रभुको सेवकाई गर्दै हिँडेँ र त्यसरी सेवा गर्दै गर्दै हिँड्दाखेरि नै मेरो जीवनमा टोटोपाडामा सूचना टोटो, मेरो नाना जो प्रभुमा सुतिसक्नु भएको छ, दुम्सीपाडा चर्चको भनौँ, दुम्सीपाडा मण्डलीको फाउन्डर भनौँ, मेरो नाना दाइमिन्ती नाना, उहाँ अहिले प्रभुमा सुतिसक्नु भएको छ। उसले नै मेरो लागि मेरो श्रीमती सूचना टोटोलाई हेरेर हाम्रो बातचित भयो। त्यस पश्चात विवाहको कुरा पनि भयो, हाम्रो विवाह भए। त्यति बेला टोटोपाडामा आउनुको बादमा मेरो श्रीमतीले क्लास 9 मात्रै पढेका थिए, आइसिडिएसमा काम गर्थे। तर सेवकाई गर्दै गयो र प्रभुले अनुग्रह दिनुभयो र मेरो श्रीमतीले फेरि स्कुल जोइन गरेर उसले 36 वर्षको उमेरमा उसले माध्यमिक पास गर्यो। 36 वर्षको उमेरमा माध्यमिक पास गर्दाखेरि टोटो समाजमा लेडिसमा सर्वप्रथम माध्यमिक पास गर्ने मेरो श्रीमती सूचना टोटो हो। जुन बेला हाम्रो देशको राष्ट्रपति अब्दुल कलाम हुनुहुन्थ्यो, उहाँ स्वयंले मेरो श्रीमतीलाई दिल्लीबाट चिठी लेखेर उहाँ स्वयंले नै मेरो श्रीमतीको लागि नोकरी दिनुभएको, प्राइमेरी स्कुलमा टिचर। त त्यसरी अहिले यसरी गर्दै अब धन्दा रिटायरमेन्टको समयतिर छ। अब 4-5 वर्ष मात्रै छ मेरो श्रीमतीको रिटायरमेन्टको टाइम। तर प्रभुले सबै कुरो व्यवस्था गरिसक्नु भएको छ हाम्रो लागि र यसरी नै सेवकाई गर्दै आएको छु, अझै गर्नेछु अनि जीवन रहन्जेल प्रभुको सेवकाई गरि नै रहनेछु। यसरी टोटोपाडाको सेवकाई सुरु भएको अनि अहिलेसम्म टोटोपाडामा सेवा गरिरहेको छु। मेरो उमेर लगभग 60 पार भइसकेको छ, तर प्रभुले सेवकाईको लागि त्यही शक्ति प्रभुले दिइरहनु भएको छ अनि प्रभुको सेवकाईमा एक कदम पनि पछि सरेको छुइनँ। अनि विवाहको पश्चात हाम्रो जिन्दगी कति महिना जस्तो म दुम्सीपाडामै बसेँ। मेरो नाना भेना हाम्रो दुम्सीपाडाको मण्डलीले नै हामीलाई विवाह पनि गरिदिएकोमा भयङ्कर ठुलो हात छ दुम्सीपाडाको मण्डली नै। अनि त्यस पश्चात 1992 सालमा म टोटोपाडा आएँ र टोटोपाडामा आएर मैले सेवकाई सुरु गर्नु सकिनँ, कारण यहाँ त्यति बेला भयङ्कर माने कस्तो परिस्थिति, कस्तो समयहरू थियो त्यति बेला, एकदमै सुसमाचारको लागि एकदमै जग्गा थिएन, अर्थात् सुसमाचार सुनाउने अवस्थामा थिँदै थिएन, सुसमाचार सुनाउनु पनि सक्दैन थिए। मैले यहाँ मोटामोटी 1.5 वर्ष जस्तो दुधवाला काम गरेँ, दुध कलेक्सन गर्दै हिमुल कम्पनीमा पठाउने गर्थेँ। र त्यसरी 1.5 वर्षको पश्चात समयहरू हामीले जब बिताउँदै गए, मैले सोच्थेँ म त प्रभुको सेवकाई गर्नु आएको, यो दुधवाला काम गरेर मेरो हुँदैन, मैले मेरो जीवनलाई प्रभुको हातमा समर्पण गरिदिएको छ र मैले चाहिँ सेवा गर्नुपर्छ भन्ने जब सोचेँ, त्यस समय एक नाइट अचानक राति 9 बजीतिर एकजना राई दाजु मेरो भाटो आए, जसको नाम गर्जे राई हो। उहाँ मेरो घरमा 9 बजी रातितिर आउनुभयो र भन्नुहुँदै थियो कि एकजना दाजु एकदमै सिरियस छ, तपाईँ प्रार्थना गर्नु जाउँ भनेर आउँदाखेरि यही गाउँमा लास्ट एकदमै क्लास कन्डिसनमा थिए, जसको नाम चाहिँ बत्तिसे राई भनेर भनिन्छ, अहिले पनि उहाँ हुनुहुन्छ चर्चको एल्डर। अनि उहाँलाई त्यति बेलाको झाँक्रीहरूले एकदमै मर्छ, यसको कुनै उपाय छैन भनेर झाँक्रीहरू पनि निक्लेर गएको। अनि बाक्य बसिसकेको अवस्थामा जब म पुगेँ अनि मैले हेरेँ एकदमै अवस्था खराब थियो। त्यति बेला गाउँको वरिपरि गाउँको मान्छेहरू थिए, गाउँकै मान्छेहरू बसिरहेको थिए। अनि मैले भने हेर्नुहोस्, हामी कुनै झाँक्री टुनामुना गर्ने मान्छे होइनौँ, हामी प्रभुको सेवा गर्ने मान्छे हौँ। हामी साधारण हाम्रो नेपाली शब्दमै हामी भन्ने गर्छौँ र प्रार्थना गर्छौँ। प्रभु भन्नुहुन्छ मलाई विश्वास गर्यो भने मरे पनि बाँच्नेछ। अनि त्यही वचन जब मैले त्यहाँ मानिसहरूको बिचमा प्रचार गरेँ, अनि मानिसहरूले भने हामी विश्वास गर्छौँ तपाईँ यो बिमारी निको भयो भने। अनि मैले त्यो दाजुको लागि प्रार्थना गरेँ। प्रार्थना गरेर म जब निक्लेँ राति 9-10 बजी घरमा पुगेँ र भोलिपल्ट बिहान म जब त्यो दाजुलाई भेट्न आएको थिएँ, त्यो दाजु लौरो टोकेर बाहिर हिँड्दै थियो। अनि यति नै खुसी, त्यति बेला एकदमै कस्तो आशिष मैले महसुस गरेँ। अनि त्यति नै बेला त्यो दाजु निको भएकोले गर्दा नै 4 परिवारले यहाँ प्रभुलाई ग्रहण गरे यही गाउँमा। अनि त्यस पश्चात टोटोपाडामा सेवकाई सुरु भयो। सेवकाई सुरु भयो, तर यति साह्रो कठिन, यति साह्रो कष्ट, यति साह्रो दुःखसँगले यति सङ्घर्ष गर्नु पर्यो टोटोपाडामा, त्यो अब भनिरहने बखान गरिरहने कुरा छैन। कठिन थियो त्यो समय। अनि म खुद सेवकाईमा इन्डिपेन्डेन्टली स्वतन्त्रसँगले सेवा गर्ने भएकोले गर्दा सेवकाईमा बहुत कठिन थियो, उपाय थिएन, अवस्था एकदमै खराब थियो, कसरी प्रभुको सेवकाई गर्नु। तर प्रभुको सेवकाई गर्नु पर्दै गर्दै थिएँ, बहुत दुःखको साथमा प्रभुको सेवकाई गर्दै थिएँ। अनि गर्दै जाँदा मण्डली बढ्दै गयो। बिस्तारै बिस्तारै हामीले सानो फुसको घर बनायौँ, फुसको चर्च भवन बनायौँ। अनि हाम्रो घर खुद प्लास्टिकको घर थियो, मेरो घर प्लास्टिकको डेरा थियो। अनि त्यो समय त्यो प्लास्टिकको डेराहरू हुँदाखेरि अहिले मेरो नानीहरूलाई याद आउँछ, चैत वैशाखमा हावा हुन्डरी आउँथ्यो। हावा हुन्डरीको समयमा प्लास्टिकको घरहरू डेराहरू भत्काउँदाखेरि मेरो नानीहरू चिच्याउँथे, रुन्थे। अनि प्रभुसँग मैले प्रार्थना गरेँ, प्रभु कहिले मलाई चाहिँ राम्रो घर दिनुहुन्छ भनेर प्रार्थना गर्थेँ। अनि प्रभुको सेवकाईमा लागिबसेँ र प्रभुले अहिले मलाई घर दिनुभएको छ। सबै सुविधाहरू प्रभुले मलाई दिनुभएको छ। मेरो छोराले चेन्नईमा एउटा राम्रो कम्पनीमा, राम्रो जग्गामा, स्तरमा कम्पनीमा जब गर्छ। मेरो छोरी पढेर एमए गरेर, एमए पास गरेर अहिले विवाह गरेर वीरपाडामा प्रभुको सेवकाईमा सहयोग गरिरहनु भएको छ। त म खुसी छु। अनि यसरी टोटोपाडामा सेवकाई गरेँ। म टोटोपाडामा 92 सालमा आएँ र टोटोपाडा घुमेर हेरेँ, यहाँ क्रिस्चियनको एउटा नाम पनि थिएन, प्रभुको लोक एकदमै थिएन प्रभुको सेवकाईको लागि। तर पनि प्रभुको सेवकाई मैले सुरु गरेँ र यहाँ अहिले प्रभुको सेवकाई सुरु गरेर धेरै दिन बित्यो। 2092देखिको गरेको सुरु चर्चको सेवकाई चाहिँ खास 93देखि हो। अनि 93बाट मैले प्रभुको सेवकाई सुरु गरेँ टोटोपाडामा। धेरै विश्वासीहरू हुन थाल्यो। प्रभुको अचम्म अचम्म कामहरू पनि ती दिनहरू भयो। साँपले ठुँगेको बिमारीहरू प्रभुले निको पार्नुभयो। एकदमै अन्तिमभन्दा अन्तिम अवस्थाको मर्न लागेको मानिसहरूलाई प्रभुले निको पार्नुभयो र छाडे रोग, दुष्ट आत्माले भेटेको मानिसहरू प्रभुले निको पार्नुभयो। र त्यसरी प्रभुको सेवकाई गर्दै, प्रभुको सेवकाई गर्दै आज हामी यहाँ टोटोपाडामा प्रभुको सेवा गरेर यो भवनलाई हामीले निर्माण गर्न सक्यौँ। यो भवन निर्माण कुनै पनि संस्थामा होइन, संस्थाले होइन, यो भवनको निर्माण हाम्रो टोटोपाडाको कलिसिया मण्डली स्वयंले यो भवन निर्माण गरेको। अन्त अहिले हामी यहाँ यसरी सेवा गर्छौँ। हामी बेसी घर छैनौँ टोटोपाडामा, 25-26 घर छौँ। प्रभुको यसरी सेवा गर्दैछौँ। त्यसरी प्रभुको सेवा गर्दै आगामी दिनहरूमा प्रभुको सेवकाई गर्ने विचार गरिरहेका छौँ। जबसम्म मेरो जिन्दगी प्रभुले राख्नुहुन्छ, प्रभुको सेवकाईको लागि अर्पिएका छु। र यसै कारण म तपाईँहरूसँग निम्ति बिन्ती गर्दछु, तपाईँहरूले टोटोपाडाको लागि प्रार्थनामा याद गरिदिनुहोस्। मेरो यही अनुरोध तपाईँहरूलाई छ। धन्यवाद। जय मसीह।